नमस्ते। आज हामी एउटा यस्तो प्रविधिको कुरा गर्दैछौँ जसले हाम्रो पुरै संसारलाई बदल्न सक्ने क्षमता राख्छ। हो, हामी क्वान्टम कम्प्युटिङको रहस्यमय संसारमा डुबुल्की मार्दैछौँ। यो विश्लेषण एउटा गहन शोधपत्रमा आधारित छ र हामी यसका एकदमै मुख्य र चाखलाग्दा कुराहरूलाई सरल भाषामा बुझ्ने कोसिस गर्नेछौँ। एकछिन सोच्नुहोस् त, के होला यदि एउटा कम्प्युटरले हाम्रा सबै डिजिटल तालाहरू, मतलब हाम्रा ब्याङ्क खाता, सरकारी गोप्य कुराहरू, व्यक्तिगत मेसेजहरू सबै एकै झट्कामा खोल्न सक्यो भने? यो कुनै फिल्मको कहानी होइन है, यो त क्वान्टम कम्प्युटिङले ल्याउन सक्ने एउटा वास्तविक सम्भावना हो। एउटा यस्तो शक्ति जसले हाम्रो डिजिटल संसारको जगै हल्लाइदिन सक्छ। ल, यो तुलना हेरौँ त। यसले क्वान्टम शक्तिको असल मापन देखाउँछ। एउटा काम, जस्तै एउटा ठूलो 2048 बिट नम्बरलाई फ्याक्टराइज गर्ने काम, आजको सबैभन्दा शक्तिशाली सुपर कम्प्युटरलाई अर्बौं वर्ष लाग्छ। अर्बौं! तर त्यही काम एउटा भविष्यको क्वान्टम कम्प्युटरले केही मिनेटमै गर्न सक्छ। सोच्नुहोस् त, अर्बौं वर्ष र केही मिनेट। यो त गतिको कुरा मात्रै होइन, यो त भौतिकशास्त्रको नियम नै बदल्नु जस्तै भयो नि, होइन र? त्यसो भए यस्तो अकल्पनीय शक्ति आउँछ कहाँबाट? यसको जवाफ लुकेको छ क्वान्टम संसारको सबैभन्दा सानो आधारभूत कणमा। ल, अब चिनौँ क्युबिटलाई। हामीले अहिले चलाउने हरेक कुरा, हाम्रो फोनदेखि ल्यापटपसम्म सबै यही क्लासिकल बिटमा चल्छ। यो एकदमै सिधासादा छ, बिजुलीको स्विच जस्तै, कि जिरो कि वान, कि अफ कि अन, बीचको कुनै अवस्था नै छैन। तर अब यहाँबाट कुरा एकदमै अनौठो हुन थाल्छ। क्युबिटले क्लासिकल नियमहरूलाई मान्दै मान्दैन। यो कि जिरो कि एक मात्र हुँदैन, यो एकै समयमा जिरो इन्टु एक दुवै हुन सक्छ। हो, दुवै एकै पटक। र यही एउटा अजीब गुणले कम्प्युटिङको लागि सम्भावनाहरूको पुरै नयाँ ब्रह्माण्ड खोलिदिन्छ। यो जादु जस्तो लाग्ने क्षमतालाई भनिन्छ सुपरपोजिसन। यसलाई बुझ्नलाई एउटा घुमिरहेको सिक्कालाई सम्झिनुहोस्। जबसम्म त्यो सिक्का भुइँमा खस्दैन, त्यो हेड पनि हो, टेल पनि हो, होइन त? हो, क्युबिट पनि ठ्याक्कै त्यस्तै हो। जबसम्म हामी त्यसलाई नाप्दैनौँ, यो सबै सम्भावित अवस्थाहरूमा एकै पटक हुन्छ। र यसैले त यसले एकै पटकमा धेरै धेरै गणनाहरू गर्न सक्छ। ठिक छ, क्युबिट त अनौठो छ, तर यस्ता अनौठा क्युबिटहरूलाई हामीले नियन्त्रण चाहिँ कसरी गर्ने? यदि क्युबिट क्वान्टम कम्प्युटरको मुटु हो भने त्यसलाई चलाउन हामीलाई एउटा नयाँ टुल किट पनि त चाहियो। हो, त्यही टुल किट हो क्वान्टम गेट्स, जसले क्वान्टम जानकारीलाई हामीले चाहेको आकार दिन्छ। जसरी हाम्रो सामान्य कम्प्युटरमा हिसाब किताब गर्न लजिक गेट्स हुन्छन्, क्वान्टम कम्प्युटरमा हुन्छन् क्वान्टम गेट्स। फरक यति हो कि यी गेट्स क्वान्टम मेकानिक्सको त्यो अजीब संसारको लागि विशेष रूपमा बनाइएका हुन्छन्। ल, अब त्यो जादुई सुपरपोजिसन अवस्था बनाउने कसरी त? यो त्यत्तिकै हुने कुरा होइन, यसको पनि प्रक्रिया छ। हामी सुरु गर्छौँ एउटा निश्चित अवस्थामा भएको क्युबिटबाट, मानौ अवस्था जिरोबाट। अनि त्यसमाथि हाम्रो क्वान्टम टुलकिटबाट एउटा विशेष औजार ह्याडामार्ड गेट लागू गर्छौँ। बस त्यति गरेपछि त्यो क्युबिट जिरो र एक दुवैको सम्भावनामा एकैचोटि पुग्छ। सुपरपोजिसन नै अनौठो लाग्यो होला, होइन? खैर, अब तयार हुनुहोस्, किनकि अब हामी क्वान्टम मेकानिक्सको सायद सबैभन्दा रहस्यमय र अजीब अवधारणाको कुरा गर्दैछौँ। एउटा यस्तो जडान जसले क्युबिटहरूलाई दूरी र समयभन्दा पनि पर लगेर जोडिदिन्छ। यसलाई भनिन्छ क्वान्टम इन्ट्याङ्गलमेन्ट। जब दुईवटा क्युबिटहरू इन्ट्याङ्गल हुन्छन्, तिनीहरू छुट्टा छुट्टै रहँदैनन्, तिनीहरू एउटै सिस्टमको हिस्सा बन्छन्। यसको मतलब एउटामा जे हुन्छ त्यसको असर अर्कोमा तुरन्तै, मतलब तत्कालै देखिन्छ, चाहे तिनीहरू एक अर्काबाट लाखौं किलोमिटर टाढा नै किन नहुन्। यो कुरा यति धेरै अजीब थियो कि महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइन आफैले पनि यसलाई spooky action at a distance, अर्थात् टाढाबाट हुने डरलाग्दो कार्य भनेका थिए। अब आइन्स्टाइनलाई नै डरलाग्दो लागेपछि सोच्नुहोस् त, हाम्रो सामान्य अनुभवभन्दा क्वान्टम संसार कति फरक होला। यसलाई अझै सरल तरिकाले बुझौँ। मानौ हामीसँग दुईवटा जादुई सिक्का छन्। यदि ती इन्ट्याङ्गल भएका छन् भने र हामीले एउटालाई पल्टाउँदा हेड आयो भने हामीलाई तुरन्तै थाहा हुन्छ कि अर्को सिक्का, चाहे त्यो पृथ्वीको अर्को कुनामा किन नहोस्, त्यसमा टेल नै आउँछ सधैँ। तिनीहरूको भाग्य एकअर्कासँग सधैँका लागि जोडिएको हुन्छ। ल, अब हामीले जानेका सबै कुराहरूलाई एकै ठाउँमा जोडौँ: क्युबिट्स, सुपरपोजिसन र इन्ट्याङ्गलमेन्ट।
जब यी तीनवटै क्वान्टम शक्तिहरू एकसाथ आउँछन्, तब बन्छ हाम्रो डिजिटल संसारको सबैभन्दा बलियो ताला पनि खोल्न सक्ने एउटा मास्टर साँचो। यो सबै क्वान्टम टुलकिट बनाउनुको एउटै मुख्य उद्देश्य छ, क्वान्टम अल्गोरिदमहरू चलाउनु। यी यस्ता शक्तिशाली प्रक्रियाहरू हुन् जसले क्वान्टम गुणहरूको प्रयोग गरेर सामान्य कम्प्युटरले कहिल्यै नसक्ने समस्याहरू समाधान गर्छन्। र यसको सबैभन्दा चर्चित उदाहरण हो शोरको अल्गोरिदम। शोरको एल्गोरिदमलाई एउटा परिकार जस्तै सम्झिनुहोस्, जसका लागि हामीले अहिलेसम्म छलफल गरेका सबै सामग्रीहरू चाहिन्छ। क्युबिट्स यसको आधार भयो। सुपरपोजिसनले एकैपटक धेरै सम्भावनाहरूलाई जाँच्न मद्दत गर्यो। क्वान्टम गेट्सले क्युबिट्सलाई चलायो र एन्ट्याङ्गलमेन्टले ती सबै गणनाहरूलाई एकअर्कासँग जोड्यो। हो, यी सबै टुक्राहरू मिलेपछि मात्र त्यो शक्तिशाली कोड ब्रेकर तयार हुन्छ। अनि यी सबै मिलेर गर्छ के त? यसले एउटा यस्तो गणितीय समस्या समाधान गर्छ जुन हाम्रो सामान्य कम्प्युटरको लागि लगभग असम्भव छ, ठूलठूला सङ्ख्याहरूलाई त्यसको प्राइम फ्याक्टरमा टुक्र्याउने। र थाहा छ, हाम्रो आजको सम्पूर्ण अनलाइन सुरक्षा, इन्टरनेट ब्याङ्किङदेखि लिएर म्यासेजसम्म यही समस्या समाधान गर्न गाह्रो छ भन्ने कुरामा टिकेको छ। त्यसैले यसलाई समाधान गर्नु भनेको त हरेक डिजिटल तालाको मास्टर साँचो पाउनु जस्तै भयो।
त्यसो भए हामीसँग एउटा यस्तो मेसिनको ब्लुप्रिन्ट छ जसले असम्भवलाई सम्भव बनाउन सक्छ। अब प्रश्न यदिको होइन, कहिलेको हो। यस्तो मेसिन कहिले बन्छ? र त्योभन्दा पनि ठूलो प्रश्न, जब यो बन्छ, हामी यसबाट के निर्माण गर्नेछौँ? यो प्रश्नको जवाफ भविष्यले नै देला।